कोरोना संक्रमण र महामारीका कारण मुलुकमा लकडाउन छ। यो लकडाउनको समयमा काठमाडौँ उपत्यकाका आदिवासी नेवाः समुदायले विरोधका आवाजहरू उठाइरहेका छन्। ती विरोधका कारण भनेको वर्तमान सरकारले भूमि सम्बन्धी आयोग गठन गरेको सन्दर्भलाई लिएर यस्तो समयमा गठन गरेको भूमि आयोग र भूमि ऐन वास्तवमा नेपालको संविधान र अन्तर्राष्ट्रिय कानुनले कसरी बोलेको छ त? यी विषयमा सरोकारवाला व्यक्तित्वहरूसँग आज हामीले कुराकानीतर्फ लाग्नेछौँ। राष्ट्रियदेखि अन्तर्राष्ट्रिय कानुनको नजरमा भूमिसँग सम्बन्धित ऐन आयोग लगायतका सवाल र नेवाः समुदायले विरोध गरिरहेको सवाल हेर्नुहोला। जितेन्द्रजु, थौंकन्हय् मुलुकय् लकडाउन जुयाच्वंगु दु, कोरोना महामारी या समस्या जुयाच्वंगु दु। थ्व संक्रमण या इलय् हे भूमि आयोग दय्कूगु खँ वःगु दु। थ्व भूमि आयोग अले भूमि सम्बन्धी ऐन या विषय त कया नेवाःतय्सं स्वनिगःया आदिवासी नेवाःतय्सं उकिया विरोध यानाच्वंगु खनेदु। वास्तवय् थ्व विरोध यायेमाःगु कारण छु खः?
भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन है भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी त जग्गा इन्यु यो किसिम छौ ऐन संशोधन त्यहाँ होला। आठौँ सोइबले झियो सोनी गले दुने सोनी दिने वापी मन्तेस विभिन्न ठाउँ थासे जग्गा जमिन त कब्जा हेना चो खना। आठौँ सोइबले छखन दटले ढाइबले यो भूकम्पी जोखिमयुक्त सहर अनावया ठोके दिन प्रतिदिन स्यास्याउना चौ थन मानव बस्ती सिक बढेछ न तस्कं बढे जुइढुङ्गु सहर यसो जो नि खुला क्षेत्र छया सहर त अवस्था दो खुला क्षेत्र छया सहर त चाहिँ आवश्यकता ज्या समयले आवया चाहिँ धन क्षेत्र दक्को चाहिँ मातेजु हिसाबमा दक्को किने व पिन्त चाहिँ जग्गा इना दियो जुन किसिममा चाहिँ परिकल्पना याना ऐन होला चाहिँ झी भाषी नेवाटेस थैत स्वीकार या थैछौ अवस्था खनिमन्त। दोस्रो खन झिस तो भूमिहीन सुकुम्बासी त व्यवस्थापन या मजो रियो पक्का मखो इमी व्यवस्थापन या इम त व्यवस्थापन या रियो इमियो गृह जिल्ला इपि गन गन वइछन अनयंका इम त जग्गा इनिउला छेदाका बिउला सुकिसिम व्यवस्थापन याउ इम त यान बि मारियो झियो धारणा ज्याउइ चौधो। अन पठन सोइबले संज्ञता झिस छा मागे त संज्ञता माउ कारण भयो पिने मनो डक्को डक्को चाहिँ सोनी गले ध्वावे माक इम त थरै व्यवस्थापन जुइमा जुइफेमा रे संज्ञता यो खनि तो संज्ञता यो मर्म यो विपरीत न खण्डो सोनिगले जुने आए लयो समस्या दो धयो समस्या दो यो चाहिँ खुसी त डक्वे भलमती एनबी ढुङ्गल बागमती सभ्यता नष्ट ढुङ्गो अवस्था दो खयो अवस्था थन हान जनसङ्ख्या बढाइया यो पक्का न उचित म। दोस्रो खठके छुमे उत्तेना चोन राइबले भोट राजनीति जो खला रियो गनन गन भत्ता संगठन खन्दै चोन छाला राइबले ठाउँ तक इम त चाहिँ थन भोटिङ राइट्स मरु कले त जग्गा जमिन इन लावा इमी भोटिङ राइट्स बढे जुइ ढुङ्गा झि नेवा त अथेन थन माइनोरिटी लान्छबी आ भने तसमा चाहिँ समस्या झियो समुदायलाई प्याउयो खन्दै चौधो। अन मेरो ठो ऐन्यो प्रावधान त सोइबले स्वतः आउँदो सामुदायिक बसोबासको व्यवस्था मिलाउने वा जग्गा विकासको माध्यमबाट उपलब्ध गराउन सक्ने वा आवास उपलब्ध गराउने स्वतः तल आठुने चाहिँ छौ मेरो शङ्का छु खण्डले राइबले सोनी गुलिन जग्गा त धु मन्ते हो उके त हिंसा ल्यान्ड पुलिङ यो माध्यम उके त चाहिँ याइबले 33% अंश 40% तक कया चाहिँ जग्गा विकास या यो प्रावधान त खन्दै चौधो गन ओ जग्गा कया या उके व्यवस्थापन या त्योला भइगु न तर आशंका पैदा जो जो नि न ठुके सोनिगा बासी त्यस तस्कए विरोध एना चाहिँ त्यहाँ वइ खनिदो।
सुब्याटो छिट। शंकरजी, अहिलेको समय लकडाउनको समय र मुलुकमा महामारीको यो समयमा मुलुकमा भूमि सम्बन्धी आयोग बनायो, ऐन ल्यायो भन्दै नेवाः समुदाय, उपत्यकाका आदिवासी नेवाःहरूले विरोध गर्दै आइरहेका छन्। तपाई एकजना अन्तर्राष्ट्रिय कानुनका जानकार व्यक्तित्व हुनुहुन्छ। वास्तवमा अन्तर्राष्ट्रिय कानुनले यस्तो सवाललाई के भन्छ?
ज्वजलपा। काठमाडौँ उपत्यकाका नेवाहरुले अहिले जुन आन्दोलन उठाइराखेको छ त्यसको पछाडि अन्तर्राष्ट्रिय कानुनको दृष्टिबाट हेर्दाखेरि त्यो आन्दोलन मानव अधिकारको उल्लङ्घन भएको हुनाले गर्दाखेरि यो उठाइराखेको जस्तो देखिन्छ। यो मानव अधिकारको उल्लङ्घन मात्रै होइन, यो गम्भीर खालको अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन भएको पनि देख्न सकिन्छ। जस्तो नेपालले अनुमोदन गरेको आदिवासीहरूको संयुक्त राष्ट्र संघको घोषणा पत्रको धारा 8 ले आदिवासीहरूलाई सांस्कृतिक अथवा जनसंहारको वातावरण सिर्जना गर्न नहुने र त्यसलाई गम्भीर अपराधको रूपमा उल्लेख गरेको छ। यो नेवाहरूलाई सांस्कृतिक रूपमा नै प्रहार गरिएको छ, यो जातीय हिसाबले नै प्रहार गरिएको छ। खास गरी भूमि सम्बन्धी ऐन बनाउँदाखेरि अथवा गुठी सम्बन्धी ऐन ल्याउँदाखेरि, गुठी सम्बन्धी विधेयक ल्याउँदाखेरि, त्यस्तै यो सुकुम्बासी आयोग अहिले बनेको छ। यो अहिलेको मात्रै होइन, यो पटक पटक 12-13 वटा आयोगहरू बनेको छ। हरेक पटक नेवाहरूको र नेपालका आदिवासीहरूको भूमिमाथि अतिक्रमण गर्ने र भूमि खोस्ने र त्यो भूमिबाट बेदखल गर्ने कार्यहरू निरन्तर रूपमा भइआएको छ र गरिआएको छ। यसबाट उनीहरूको भूमि बेदखल मात्रै होइन, संस्कृति, सम्पदा, सभ्यता र समाजलाई नै तहस नहस पार्ने कार्य भइआएको देखिन्छ। यो पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा आक्रमण गर्नभन्दा पहिलाको एउटा घटना हामीले स्मरण गर्न बहुत महत्वपूर्ण देखिन्छ, किनकि यो ऐतिहासिक कालदेखि नै यो नेवामाथिको आक्रमणलाई निरन्तर भएको देख्न यसबाट प्रमाणित हुन सक्दछ। जस्तो म यहाँ मसँग एउटा किताब छ, यो लुडविग एफ स्टिलर एसजी, उहाँले यो चाहिँ Nepal growth of a nation भन्ने एउटा किताब निकाल्नु भएको छ। यो किताबको पृष्ठ 18 मा पृथ्वीनारायण शाह जति बेला गोर्खाबाट काठमाडौँमा आए, काठमाडौँमा त्यति बेला छुट्टा छुट्टै राज्यहरू थियो, हामी सबैलाई थाहा छ। त्यसबेला चाहिँ उहाँले के भन्नुभएको रहेछ भनेदेखि यो हरियो फाँट, यो उब्जाउ फाँट यो गोर्खाको हुनुपर्छ र यो गोर्खाको बनाउन सकियो भनेदेखि तिमीहरूको लागि यो जमिन जागिरको लागि पक्का छ र यो म प्रतिज्ञा गर्छु भनेर उल्लेख गरेको कुरा यहाँ लेखिएको छ। त्यसकारणले पृथ्वीनारायण शाहको पालादेखि नै काठमाडौँ उपत्यकामा नेवाहरूको जमिनमा आक्रमण सुरु भयो। यसबाट यो देख्न सकिन्छ। अर्को इतिहासकार एच.ए. ओलिफिल्डले उहाँ चाहिँ 1850 मा सर्जन भएर काठमाडौँमा आउनुभएको रहेछ। उहाँ काठमाडौँमा आउँदा 1850 भनेको आजभन्दा ठ्याक्कै 170 वर्ष अगाडि, त्यति बेला काठमाडौँ उपत्यकाको नेवाहरूको जनसंख्या बल्क अथवा बल्क भने ग्रेट बल्क अत्याधिक धेरै देखिन्छ र गोर्खालीहरूको स्मल नम्बर, स्मल माइनोरिटी भन्ने शब्द प्रयोग गरिएको छ। यो चाहिँ स्केचेस फ्रम नेपाल भन्ने एच.ए. ओलिफिल्डको किताबको पृष्ठ 108 मा। यसबाट के देखिन्छ भने यी गोर्खालीहरू अत्यन्तै माइनोरिटीमा थिए भन्ने यहाँबाट देखिन्छ। र यसबाट अहिले पछिल्लो समयमा हेर्ने हो भनेदेखि नेवाहरूको जनसंख्या लगातार घट्दै गएर अहिले अल्पसंख्यकको स्थितिमा छ। र यो यसले गर्दाखेरि यो चाहिँ पुरा पुरा नेवाहरूको विरुद्धमा जेनोसाइड भएको स्थिति अन्तर्राष्ट्रिय कानुनको आधारमा देखिन्छ।
त्यसो भए आदिवासी नेवाहरूको भूमि रक्षाको लागि अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय कानुनले के बोल्छ र अन्तर्राष्ट्रिय प्र्याक्टिसमा के छ त, यो पनि बताइदिनुस् न।
अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय अभ्यासको आधारमा सरकारले के गर्नु पर्थ्यो भन्ने सन्दर्भमा सरकारले पटक पटक कानुन बनाएर अथवा आयोगहरू बनाएर अथवा चाहिँ विभिन्न निर्णयहरू गरेर नेवाहरूको व्यक्तिगत र सामूहिक भूमि जबरजस्ती खोसिएको हो भन्ने कुरा तथ्यबाट प्रमाणित हुन्छ। नेपालले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 169, त्यस्तै आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसंघको घोषणापत्र र जातीय विभेद उन्मूलन गर्ने महासन्धि, त्यसको सिफारिस नम्बर 23 ले आदिवासीहरू भएको हैसियतले नेवारहरूको थात थलोमा उनीहरूको अधिकार रहन्छ, त्यसलाई राज्यले खोस्न मिल्दैन। र यो हरेक पटक खोसिए तापनि अहिलेसम्म सरकारले न कानुन बनाएर सम्बोधन गरेको देखिन्छ, न त्यसलाई सम्बोधन गर्नको लागि कुनै आयोगहरू बनाएको नै देखिन्छ। बिल्कुल राज्य यसबाट के देखिन्छ भने नेवारहरूलाई अथवा कुनै नेपालका आदिवासीहरूको प्रति यो संवेदनशील छैन अथवा चाहिँ राज्य नै अतिक्रमणकारी भएर निरन्तर आइरहेको छ भन्ने कुरा देखिन्छ। अब यसमा के गर्न सकिन्छ भन्दा गुठी सम्बन्धी ऐन अथवा विधेयक बनाउँदाखेरि अथवा चाहिँ भूमि सम्बन्धी ऐन ल्याउँदाखेरि नेवारहरूको आफ्नो परम्परागत प्रथाजनित कानुन छ, संस्था छ र आफ्नो तरिकाले यो भूमिलाई व्यवस्थापन गर्ने उनीहरूको कानुन छ। त्यसलाई तलमाथि नहुने गरी राज्यले हस्तक्षेप गर्नु दिनु हुँदैन र नेवारहरूले नै त्यो कानुन बनाउनु पर्छ र राज्यले त्यसलाई इन्डोर्स गर्नुपर्छ अन्तर्राष्ट्रिय कानुनको हिसाबले। त्यो एउटा बाटोबाट जान सकिन्छ। दोस्रो, जति जग्गाहरू अहिले हेरौं, यो चाहिँ नारायणहिटीदेखि लिएर सिंहदरबारसम्म, त्यस पछाडि हरेक ठाउँ टुँडीखेलदेखि लिएर त्यस पछाडि त्रिभुवन युनिभर्सिटीसम्म हरेक ठाउँमा नेवारहरूको जग्गाहरूलाई खोसिएको छ, अतिक्रमण गरिएको छ र यो आफ्नै ठाउँबाट विस्थापन गरिएको छ। त्यसरी मन्जुरी बिना लिएका यी जग्गाहरू हुन्। यस्ता खालका जग्गा जमिन यसरी मन्जुरी बिना लिएको छ भनेदेखि यो सबै प्रकारको जातीय विभेद उन्मूलन गर्ने महासन्धिको सिफारिस नम्बर 23 ले जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। यदि जस्ताको तस्तै फिर्ता गर्न सकिएन भनेदेखि त्यसको जग्गाको बदला जग्गा दिनुपर्छ। त्यो जग्गाको बदला जग्गा दिन सक्ने स्थिति रहेन अपवादको स्थितिमा भने न्यायोचित क्षतिपूर्ति दिन सकिन्छ। न्यायोचित क्षतिपूर्तिको लागि के गर्न सकिएला भन्ने सन्दर्भमा अहिले काठमाडौँ उपत्यकामा जे जति जग्गा जमिन व्यक्तिका नाममा छन्, जे जति कारोबारहरू हुन्छ अथवा गुठीका जे जग्गाहरू त्यो रैतानी गर्ने कुरामा होला, गुठीको प्रशासन गर्ने कुरामा होला, ती सम्पूर्ण जे जति राजस्व उठ्छ त्यो निश्चित प्रतिशत काठमाडौँको नेवारहरूलाई भूमिमाथिको अधिकारको सम्मान गर्नको लागि त्यो दिनुपर्छ र त्यो एउटा क्षतिपूर्तिको त्यो कुरा हुन्छ। अब यो अहिले जुन आयोग बनाएको छ, यो आयोगले पनि यो जमिन खोस्ने नेवारहरूको मात्र होइन, अन्य आदिवासीको पनि यसबाट जमिन खोसेर आदिवासी र गैर आदिवासीको बीचमा द्वन्द्व पनि सिर्जना गर्ने भएको हुनाले गर्दाखेरि यसले एथनिक कन्फ्लिक्टको स्थिति सिर्जना हुन सक्छ अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय अभ्यासहरू, अन्तर्राष्ट्रिय अनुभव हेर्दाखेरि। त्यसकारणले यसलाई तत्काल अहिले रोक्नुपर्छ। यो आयोगलाई काम गर्ने कुरा होइन कि यसले काम गर्न सुरु गर्यो भन्ने कुराहरू आएको छ, यसलाई रोक्नुपर्छ। अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दाखेरि सरकारले के गर्न सक्छ, जस्तो इन्डियाको संविधानको अनुसूची 5 र 6 मा आदिवासी सम्बन्धी व्यवस्था छ र त्यसले आदिवासीहरूको भूमि र स्रोत साधनलाई संरक्षित गरेको छ। गैर आदिवासीले त्यसलाई लिन पाउँदैन, खोस्न पाउँदैन र त्यस्तो खालको परिस्थिति सिर्जना गरेर हडप्न पनि पाउँदैन। भारतकै प्रधानमन्त्रीले पनि त्यो नागाल्यान्डमा गएर जग्गा जमिन खोस्न पाउँदैन। त्यस्तै मलेसियामा नेटिभ कस्टमरी एक्ट छ। नेटिभ कस्टमरी एक्टको आधारमा कहिले कहिले मलेसिया सरकारले विदेशी कम्पनीहरूलाई आदिवासीहरूको जमिन लिजमा दिने काम गरेको देखिन्छ र त्यस्ता मुद्दाहरू पर्दाखेरि मलेसियाको अदालतले के भन्ने फैसला गरिदिएको छ भने यो कस्टमरी राइट प्रथाजनित कानूनको आधारमा भएको जमिन जसलाई अंग्रेजले पनि मानेको थियो, मलेसिया बन्नभन्दा अगाडिदेखिको निरन्तर भएको हुनाले यसलाई प्री एक्जिस्टिङ राइट भन्छ, यो पूर्ववर्ती अधिकार हो, त्यो खोस्न मिल्दैन मलेसियाले पछिबाट कानून बनाएर भनेर आदिवासीहरूलाई जिताइदिएको स्थिति छ। फिलिपिन्समा जाउँ, फिलिपिन्समा आदिवासीहरूको प्रथाजनित भूमिहरू, आदिवासीहरूको भूमिलाई आयोग बनाएर अहिले फिर्ता दिने काम गरेको छ, आदिवासीहरूलाई भूमि दिने काम गरेको छ र सामूहिक भूमिको त्यसको प्रमाण उनीहरूकै हुने गरी दिने कुरा गरेको छ। अमेरिकामा आदिवासीहरूको भूमि संरक्षित छ, क्यानाडामा आदिवासीहरूको भूमि संरक्षित छ। अस्ट्रेलियामा सबैभन्दा एउटा अन्तर्राष्ट्रिय ल्यान्डमार्क एउटा केस छ, त्यो माबो डिसिजन भन्छ। त्यो मिरियम आदिवासीहरूको एउटा आइल्यान्ड, त्यसलाई सरकारले हस्तक्षेप गरेको थियो धेरै वर्षसम्म र त्यहाँका आदिवासीहरूले मुद्दा गरिसकेपछि अस्ट्रेलियाले त्यो आइल्यान्ड चाहिँ त्यही आदिवासीहरूलाई फिर्ता गरिदिएको छ र अस्ट्रेलिया सरकारको त्यसमा अधिकार रहँदैन भन्ने फैसला गरिदिएको छ। अहिले त्यो आइल्यान्डमा ती आदिवासीहरूले आफ्नै तरिकाले व्यवस्थापन गरिआएका छन्। त्यस्ता खालका व्यवस्थाहरू यो पृथ्वीको उत्तरी गोलार्ध त्यो चाहिँ यो डेनमार्कको इन्युटहरूदेखि लिएर दक्षिणी अस्ट्रेलियासम्म, त्यस्तै एसियादेखि लिएर ल्याटिन अमेरिका, हरेक ठाउँमा जहाँ जहाँ आदिवासीहरू छन् आदिवासीहरूको भूमि संरक्षित गरेको सरकारले संरक्षित गरेको छ। नेपाल मात्रै एउटा यस्तो देश हो जसले निरन्तर भूमि खोज्ने काम गरेको छ, तर त्यसलाई चाहिँ अब अहिले आएर सरकारले यसलाई रोक्नु पर्दछ, अन्यथा आदिवासी र सरकारहरूको बीचमा द्वन्द्व हुनेछ र त्यो द्वन्द्वले विकराल स्थिति सिर्जना गर्न सक्नेछ।
शंकरजी, तपाईले समय दिनुभयो, यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। नमस्कार, जोजोलप्पा।
मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई यक्क यक्क सुभाय।
तपाईले हेर्नुभयो भूमि सम्बन्धी आयोग, भूमि सम्बन्धी ऐन र यो सवाललाई लिएर काठमाडौँ उपत्यकाका आदिवासी नेवाः समुदायले विरोध गरिरहेको र अन्तर्राष्ट्रिय कानुन र नेपालका कानुनले के भन्छ त यस्तो सवालमा अवश्य पनि तपाईले यस्तै सवाललाई लिएर निरन्तर रूपमा चासो लिनुहुनेछ भन्ने आशा गर्दै आजको लागि बिदा चाहन्छु। नमस्कार, जोजोलप्पा।